नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा प्रथम विश्वयुद्ध फर्स्ट वर्ल्ड वार 1914 फ्रम 1918, 1914 देखि 1918 सम्म चलेको थियो प्रथम विश्वयुद्ध। प्रथम विश्वयुद्ध कहिलेदेखि कहिले सुरु भएको थियो भन्दाखेरि चाहिँ नि कहिले सुरु भएको थियो भन्दाखेरि 1914 जुलाई 28 मा सुरु भएको थियो। प्रथम विश्वयुद्ध कहिले टुङ्गियो भन्दाखेरि चाहिँ 1918 नोभेम्बर 11 मा टुङ्गिएको थियो। प्रथम विश्वयुद्ध कसरी टुङ्गियो भन्दाखेरि चाहिँ भर्सेली सन्धिको भएर टुङ्गियो। प्रथम विश्वयुद्धमा कति समय चलेको थियो भन्दाखेरि चाहिँ 4 वर्ष 3 महिना 11 दिन चलेको थियो, जम्मा 1561 दिन है त। अब प्रथम विश्वयुद्ध तत्कालीन कारण के हो भन्दाखेरि चाहिँ प्रथम विश्वयुद्ध तत्कालीन कारण अस्ट्रेलियाका राजकुमार आर्कड्युक फ्रान्सिस फर्डिनान्ड र उनकी पत्नी सोफियाको अज्ञात व्यक्तिद्वारा गोली हानी हत्या गरेको घटना कारणले गर्दाखेरि चाहिँ नि यो घटेको भन्ने छ। यो विश्वयुद्ध प्रथम विश्वयुद्ध सुरु भयो भन्ने छ। अब हामी अस्ट्रेलियाका राजकुमार आर्कड्युक फ्रान्सिस फर्डिनान्ड आफ्नी पत्नी सोफियाको साथ कहाँ गएको समयमा हत्या भएको हो भन्दाखेरि चाहिँ बोस्नियाको एक सहर सेराजोवा घुम्न गएको समयमा भएको थियो। युवराज तथा युवराज्ञीको हत्या पश्चात अस्ट्रेलियाको हत्याको सम्पूर्ण दोष सर्बियालाई लगाउँदै जुलाई 23 मा कति सूत्रीय माग सर्बिया समक्ष प्रस्तुत गर्दै ती माग पूरा गर्ने 48 घण्टाको समय प्रदान गरियो। 12 सूत्रीय माग थियो। सर्बियाले ती सबै माग पूरा गर्न नसक्ने भनेपछि कहिले अस्ट्रेलियाले सर्बिया विरुद्ध युद्धको घोषणा गरी आक्रमण सुरु गर्यो भन्दाखेरि चाहिँ नि 1914 जुलाई 28 मा। अस्ट्रेलियाका राजकुमार आर्कड्युक फ्रान्सिस फर्डिनान्ड उनकी पत्नी सोफियालाई गोली हानी हत्या गर्ने व्यक्ति को थिए भन्दाखेरि चाहिँ ग्राभिलो फ्रेन्सेस थिए। अस्ट्रेलियाका राजकुमार र पत्नीलाई हत्या गर्ने व्यक्ति फ्रेन्सेस कुन आतंकवादी समूहका सदस्य थिए भन्दाखेरि चाहिँ ब्ल्याक ह्यान्ड। आधार युद्ध। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई लिइन्छ भन्दाखेरि सन् 1912 देखि 1913 सम्मको बाल्कन प्रायद्वीपको युद्ध। प्रथम विश्वयुद्धका दुई शक्तिहरू। प्रथम विश्वयुद्धका सहभागी राष्ट्रहरू कतिमा विभाजन थिए भन्दाखेरि चाहिँ दुईमा। प्रथम विश्वयुद्धका जर्मनी पक्षका राष्ट्रहरू जर्मनी, अस्ट्रेलिया, टर्की, रुस, हङ्गेरी आदिको समूहलाई के नामले चिनिन्थ्यो भन्दाखेरि चाहिँ सेन्ट्रल पावर, केन्द्रीय शक्ति भन्थ्यो। प्रथम विश्वयुद्धमा बेलायत पक्षका राष्ट्रहरू बेलायत, फ्रान्स, इटाली, अमेरिकाको समूहलाई के भनिन्थ्यो भन्दाखेरि चाहिँ एलाइस पावर भनिन्थ्यो। एलाइस पावर मित्र राष्ट्र भन्थ्यो। प्रथम विश्वयुद्धका केही देशहरू। अब प्रथम विश्वयुद्धका केही प्रथम विश्वयुद्धमा सर्वप्रथम कुन देशले कुन देशमाथि आक्रमण गरेको थियो भन्दाखेरि चाहिँ नि अस्ट्रेलियाले सर्बियामाथि गरेको थियो। प्रथम विश्वयुद्धमा सबैभन्दा क्षति बेहोरेको राष्ट्र कुन हो भन्दाखेरि चाहिँ जर्मनी। प्रथम विश्वयुद्धमा संलग्न भइकन पनि कुनै क्षति नबेहोर्ने राष्ट्र कुन हो भन्दाखेरि चाहिँ अमेरिका। प्रथम विश्वयुद्धबाट दुई शक्तिशाली राष्ट्रहरूको उदय भएको थियो, ती को को हुन् भन्दाखेरि चाहिँ अमेरिका र जापान। प्रथम विश्वयुद्धमा राजनीतिक होडबाजीमा कुन राष्ट्र अगाडि थियो भन्दाखेरि बेलायत। प्रथम विश्वयुद्धमा राजनीतिक होडबाजीमा कुन राष्ट्र अगाडि थियो भन्दाखेरि बेलायत। प्रथम विश्वयुद्धमा कुन शक्तिको हार भएको थियो भन्दाखेरि चाहिँ केन्द्रीय शक्तिको अर्थात् धुरी राष्ट्रहरूको। प्रथम विश्वयुद्धका केही तथ्याङ्कीय जानकारीहरू। प्रथम विश्वयुद्धमा बेलायती पक्षमा कति राष्ट्र सहभागी थिए भन्दाखेरि चाहिँ 12 राष्ट्र। प्रथम विश्वयुद्धमा जर्मनी पक्षमा कति राष्ट्र सहभागी थिए? 5। प्रथम विश्वयुद्धमा कति राष्ट्रले भाग लिएका थिए? 28। प्रथम विश्वयुद्धमा जर्मनको तर्फबाट कति सैनिकले भाग लिएका थिए? 2 करोड। प्रथम विश्वयुद्धमा बेलायतका तर्फबाट कति सैनिकले भाग लिएका थिए? 4 करोड। प्रथम विश्वयुद्धमा कति मानिस मारिएका थिए? करिब 85 लाख।
प्रथम विश्वयुद्धमा कति मानिस घाइते भएका थिए? करिब 2 करोड। प्रथम विश्वयुद्धमा कति सैनिक मारिए? 1 करोड 30 लाख सैनिक। खर्च, प्रथम विश्वयुद्धमा कति खर्च राशि भयो भन्दाखेरि चाहिँ 2 खर्ब। प्रथम विश्वयुद्धमा दैनिक कति राशि खर्च भयो भन्दाखेरि चाहिँ 40 देखि 80 करोड। अब प्रथम विश्वयुद्धमा नेपाल भन्ने सम्बन्धमा रहेको छ। प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? बेलायतलाई। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने प्रथम विश्वयुद्धमा चन्द्र शमशेरले बेलायतको पक्षबाट लड्न कति सैनिक पठाएका थिए? 16,544 प्रशिक्षित सैनिक पठाएका थिए। 16,544 प्रशिक्षित सैनिक पठाएका थिए। अब यो प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? बबर शमशेरले। त्यसैगरी प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? बबर शमशेरले। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व बबर शमशेरले गरेका थिए भने प्रथम विश्वयुद्धमा नेपालको कति आर्थिक सहयोग कति गरेका थिए भन्दाखेरि चाहिँ 10 लाख स्टार्लिङ पाउन्ड गरेका थिए। प्रथम विश्वयुद्धमा नेपालको कति आर्थिक सहयोग कति भएको थियो भन्दाखेरि चाहिँ 10 लाख स्टार्लिङ पाउन्ड भने। प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने नेपाली को हुन् भन्दाखेरि चाहिँ कुलवीर थापा। त्यसै गरी अर्को रहेको छ, प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली को को हुन्? प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपालीहरू को को हुन् भन्दाखेरि चाहिँ कुलवीर थापा र करण बहादुर लिम्बू दुईजना हुन्। त्यसै गरी अर्को रहेको छ, प्रथम विश्वयुद्ध टुङ्ग्याउने भर्सलिस सन्धि। भर्सलिस सन्धि कहिले र कहाँ भएको थियो भन्दाखेरि चाहिँ सन् 1919 जुन 28मा फ्रान्सको भर्सलिस दरबारमा भएको थियो। भर्सलिस दरबारमा। भर्सलिस सन्धि कति वर्षका लागि भएको थियो भन्दाखेरि चाहिँ 20 वर्षका लागि भएको थियो। अनि भर्सलिस सन्धिमा कति भाग र धारा रहेका छन् भन्ने सम्बन्धमा भर्सलिस सन्धिमा कति भाग र कति धारा रहेका छन् भन्दाखेरि 15 भाग र 439 धारा रहेका छन्। भर्सलिस सन्धिमा जर्मनीले जम्मा भूभागको कति प्रतिशत जमिन गुमाउनु परेको थियो भन्दाखेरि 13% गुमाउनु परेको थियो। थप प्रश्नहरूमा अब हामीले बुझ्दैछौँ यहाँ 13% थियो। अनि भर्सली सन्धिको धारा कतिमा जर्मनीले युद्धको सबै किसिमको क्षति स्वीकार गर्नुपर्ने कुरा गरिएको थियो भन्दाखेरि चाहिँ 231मा। भर्सली सन्धिको धारा कतिमा जर्मनीले युद्धको सबै किसिमको क्षति स्वीकार गर्नुपर्ने कुरा उल्लेख गरिएको छ भन्दाखेरि 231मा। थप प्रश्नहरू। प्रथम विश्वयुद्ध हुँदा जर्मनका राजा को थिए भन्दाखेरि चाहिँ कैजर विलियम द्वितीय। प्रथम विश्वयुद्धमा जर्मनका राजा कैजर विलियम द्वितीय गद्दी त्याग गरी भागेर कहाँ गएका थिए भन्दाखेरि चाहिँ नेदरल्यान्ड। नेदरल्यान्ड गएका थिए भागेर। म मेरा सेनालाई विश्वका जुनसुकै सेनासँग लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नसाथ मेरो मुटु थर्कन्छ भन्ने चाहिँ कैजर विलियम द्वितीय हुन्। बेलायतमा महिलालाई मतदानको अधिकार कहिले प्रदान गरिएको थियो भन्दाखेरि सन् 1928मा। बेलायतमा महिलालाई मतदानको अधिकार कहिले प्रदान गरिएको थियो भन्दाखेरि सन् 1928मा। प्रथम विश्वयुद्धपछि स्थापना भएको अन्तर्राष्ट्रिय सङ्गठन कुन हो? राष्ट्रसङ्घ, सन् 1920 जनवरी 10। राष्ट्रसङ्घको स्थापना गर्न प्रस्ताव गर्ने व्यक्ति को हुन्? Woodrow Wilson. अब दोस्रो विश्वयुद्धको बारेमा हेर्दैछौँ हामी। दोस्रो विश्वयुद्ध कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि सन् 1939 सेप्टेम्बर 1 देखि। प्रथम विश्वयुद्ध समाप्त भएको कति वर्षपछि दोस्रो विश्वयुद्ध सुरु भयो भन्दाखेरि चाहिँ 21 वर्ष। भर्सलिसको सन्धि चाहिँ 20 वर्षको लागि गराइएको थियो भने अब 21 वर्षमा चाहिँ फेरि युद्ध भयो। दोस्रो विश्वयुद्ध कहिले टुङ्गियो भन्दाखेरि चाहिँ सन् 1945 अगस्त 14मा टुङ्गिएको थियो। दोस्रो विश्वयुद्ध कहिले टुङ्गियो भन्दाखेरि चाहिँ 1945 अगस्त 14मा भयो। 1939 सेप्टेम्बर 1मा सुरु भयो। 1939 सेप्टेम्बर 1मा, 1945 अगस्त 14मा चाहिँ टुङ्गियो फेरि। अब दोस्रो विश्वयुद्ध कति समय चलेको थियो भन्दाखेरि चाहिँ 6 वर्ष 11 दिन चलेको थियो। तत्कालीन कारण, दोस्रो विश्वयुद्धको प्रमुख कारण के हो भन्दाखेरि चाहिँ प्रथम विश्वयुद्धमा भएको असमान भर्सलिस सन्धि भनेको छ। दोस्रो विश्वयुद्ध हुँदा दुई शक्तिहरू, दोस्रो विश्वयुद्धका सहभागी राष्ट्रहरू कति पावरमा विभाजित थिए भन्दाखेरि दुईमा थिए, दुई खेमामा विभाजित थिए भनेको छ। एलाइस इन्टरनेसनल के अरे इन्नेट पावर र एक्सिस सेन्ट्रल पावर अर्थात् मित्र राष्ट्र र धुरी राष्ट्रको बिचमा थिए। दोस्रो विश्वयुद्धमा जर्मनी, दोस्रो विश्वयुद्धमा सर्वप्रथम दोस्रो विश्वयुद्ध जर्मनी, इटाली र जापान गुटलाई के भनिन्थ्यो भन्दाखेरि चाहिँ नि यिनीहरूको गुटलाई चाहिँ नि सेन्ट्रल पावर भनिन्थ्यो, केन्द्रीय शक्ति भनिन्थ्यो। फ्रान्स, पोल्यान्ड, चेक अनि युगोस्लोभिया, रोमानिया, अमेरिका र रुस गुटलाई के भनिन्थ्यो भन्दाखेरि चाहिँ एलाइस पावर भनिन्थ्यो, मित्र राष्ट्र। दोस्रो विश्वयुद्धका केही देशहरू। दोस्रो विश्वयुद्धमा सर्वप्रथम कुन देशले कुन देशमाथि आक्रमण गरेको थियो भन्दाखेरि चाहिँ जर्मनीले पोल्यान्डमाथि गरेको थियो। दोस्रो विश्वयुद्धमा पश्चात शक्तिशाली राष्ट्र बन्न पुगेका राष्ट्र को को हुन् भन्दाखेरि चाहिँ अमेरिका र रुस। दोस्रो विश्वयुद्धमा कसको हार भएको थियो? जर्मन पक्षधर धुरी राष्ट्रको। आत्मसमर्पण गर्ने देशहरू। अब दोस्रो विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने देश कुन कुन हुन् भन्दाखेरि इटाली सन् 1943 सेप्टेम्बर 8मा। दोस्रो विश्वयुद्धमा जर्मनीले कहिले आत्मसमर्पण गर्यो भन्दाखेरि चाहिँ सन् 1945 मे 7मा। दोस्रो विश्वयुद्धमा सबैभन्दा अन्तिम आत्मसमर्पण गर्ने राष्ट्र कुन हो भन्दाखेरि जापान सन् 1945 अगस्त 14मा। जापानले मित्र राष्ट्र समक्ष आत्मसमर्पण गरेपछि दोस्रो विश्वयुद्ध टुङ्गिएको थियो। कुन देशबाट कसले नेतृत्व गरेका थिए? द्वितीय विश्वयुद्धमा जर्मनीको तर्फबाट कसले नेतृत्व गरेका थिए भन्दाखेरि हिटलरले। हिटलर कहिले जर्मनीको चान्सलर भएका थिए भन्दाखेरि चाहिँ सन् 1933मा भएका थिए। हिटलर कहिले जर्मनीको चान्सलर र राष्ट्रपति दुवै बनेका थिए? सन् 1934मा। हिटलरले बन्दी अवस्थामा लेखेको विश्वप्रसिद्ध पुस्तकको नाम के हो? मेन काम्फ। हिटलरको पार्टीको नाम के हो भन्दाखेरि चाहिँ National Socialist Party of Nazi Party भन्छ, नाजी। द्वितीय विश्वयुद्धमा इटालीको नेतृत्व कसले गरेका थिए? द्वितीय विश्वयुद्धमा इटालीको नेतृत्व कसले गरेका थिए? मुसोलिनीले। मुसोलिनी कहिले इटालीको प्रधानमन्त्री बनेका थिए? सन् 1922मा। मुसोलिनीलाई कहिले फाँसी दिएको थियो? सन् 1945 अप्रिल 22मा। देश विश्वयुद्धमा मानवीय, अब दोस्रो विश्वयुद्धमा यो मानवीय क्षति चाहिँ कति भयो भन्दाखेरि चाहिँ द्वितीय विश्वयुद्धमा कति सैनिक मारेका थिए भन्दाखेरि 1 करोड 46 लाख। द्वितीय विश्वयुद्धमा कति सर्वसाधारण ज्यान गुमाएका थिए भन्दाखेरि 1 करोडले।
खर्च। दोस्रो विश्वयुद्धमा कति राशि खर्च भयो? करिब 1192 खर्ब डलर। अमेरिकाले जापानको हिरोसिमामा कहिले बम खसालेको थियो? सन् 1945 अगस्त 6। अमेरिकाले जापानको नागासाकीमा कहिले बम खसालेको थियो? सन् 1945 अगस्त 9। त्यसै गरी अर्को रहेको छ, कुन ठाउँमा कहिले बम खसालिएको थियो भन्ने सम्बन्धमा अमेरिकाले जापानको हिरोसिमामा कहिले बम खसालेको थियो भन्दाखेरि चाहिँ 1945 अगस्त 6मा। अमेरिकाले जापानको नागासाकीमा कहिले बम खसालेको थियो भन्दाखेरि चाहिँ नि 1945 अगस्त 9मा। कुन बमको नाम के हो? सन् 1945 अगस्त 6 अमेरिकाले जापानको हिरोसिमामा खसालेको बमको नाम लिटल बोय। सन् 1945 अगस्त 9 अमेरिकाले जापानको नागासाकीमा खसालेको बमको नाम के हो भन्दाखेरि फ्याटम्यान। दोस्रो विश्वयुद्धमा नेपालका तर्फबाट यस युद्धमा नेपालले कसलाई सहयोग गरेको थियो भन्दाखेरि चाहिँ बेलायतलाई। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए, तर दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ नि जुद्ध शमशेर हो, यो गलत रहेछ यसमा। प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्री चन्द्र शमशेर हो र दोस्रो चाहिँ नि जुद्ध शमशेर है त। अनि त्यसै गरेर दोस्रो विश्वयुद्धमा आफ्नो राष्ट्रको सर्वनाश हेर्न नसकी कुन कुन देशका युद्ध सञ्चालकहरूले आत्महत्या गरेका थिए भन्दा जापान र जर्मनका। द्वितीय विश्वयुद्धमा आफ्नो राष्ट्रको सर्वनाश हेर्न नसकी कुन कुन देशका युद्ध सञ्चालकहरूले आत्महत्या गरेका थिए भन्दाखेरि जापान र जर्मन। हिटलरले आफ्नै कन्सर्टमा बन्दुक हानी आत्महत्या गरेका थिए भने मर्नु अघि अन्य दुईको हत्या पनि गरेका थिए। ती को को हुन् भन्दाखेरि चाहिँ आफ्नो कुकुर र प्रेमिका इभा। दोस्रो विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो भन्दाखेरि चाहिँ 24 अक्टोबर 1945मा। पुराना प्रश्न, दोस्रो विश्वयुद्धको बेला हिटलरको मृत्यु भएपछि एक दिनको लागि जर्मनको चान्सलर पदमा को नियुक्त भएका थिए भन्दाखेरि चाहिँ जोसेफ गोएबल्स भएका थिए। धन्यवाद। अब हामी भारतीय स्वतन्त्र सङ्ग्रामको चाहिँ अर्को श्रृङ्खलामा यसको विषयमा प्रस्तुत गर्नेछौँ।